हेलो साथीहरू, नमस्ते। आज बिदा मेरो, हेर्नुहोस् त यति राम्रो पार्कमा, आज मौसम पनि यति सफा, यस्तो मजा लिइरहेको छु मैले होइन यहाँ आएर, यो पार्कमा आएर। तपाईँहरू पनि यहाँ वरिपरि छ भने चाहिँ आउनु होला, होइन भने टाढाबाट हुनुहुन्छ भने भिडियो हेरेर इन्जोय गर्नु होला है त। यहाँ आइरहँदाखेरि मलाई कस्तो लागिरहेछ भने होइन, रमाइलो त छँदैछ, यो रमाइलो सँगसँगै चाहिँ म के कुरा पनि गर्न गइरहेको छु भने चाहिँ आज एउटा सानो कुरा, नेपालमा बसेर हामी बेरोजगारी भइरहेको छौँ भने अथवा चाहिँ अरू देश जानलाई चाहिँ धेरै पैसा लगानी गरेर अनि धेरै समय पनि लगानी खर्च गरेर क्या चाहिँ हामी अरू देश जानको लागि तयारी गरिरहेको छौँ भने चाहिँ म चाहिँ के सजेसन दिन्छु भने तपाईँहरूलाई चाहिँ नेपालमा बेरोजगारी बस्नु र धेरै पैसा र धेरै समय खर्च गरेर अन्त देश जानु भन्दा चाहिँ जापानमा तपाईँले अहिले रोजगारीको अवसर, यो पहिल्यैदेखि 4-5 वर्ष नै भइसकिसक्यो, रोजगारीको अवसर, राम्रो रोजगारीको अवसर चाहिँ खुलिएको कुराहरू चाहिँ तपाईँहरूलाई कतिजनालाई थाहा छ, कतिजनालाई चाहिँ थाहा नहुन सक्छ। त्यस विषयमा म थोरै कुरा बताउँछु तपाईँहरूलाई। के छ भने जापानमा चाहिँ रोजगारीको सिलसिलामा एसएसडब्लु भिजा होइन, अहिले नर्मली रूपमा एसएसडब्लु भिजा भन्ने चाहिँ जापान सरकार र नेपाल सरकार दुईतर्फीबाट चाहिँ यो कुराहरूलाई चाहिँ मान्यता प्राप्त भइसकेपछि अहिले नेपालीहरू एसएसडब्लु भिजा अन्तर्गत चाहिँ जापानमा धेरै काम पनि गरिरहनु भएछ। उहाँहरूले सिप मूलक कामहरू गरिरहनु भएछ ताकि पछि नेपाल फर्किँदाखेरि पनि उहाँहरूलाई त्यो सिप चाहिँ काम लाग्न सक्छ होइन। त्यसै गरेर तपाईँहरू पनि त्यो अवस्थामा बसिरहनु भएको छ भने भाषा र स्किल भन्ने चिज हुन्छ, यो दुईवटा कुरालाई चाहिँ हामीले पास गर्न सक्यौँ र एकाडेमिक क्वालिफिकेसन चाहिँ त्यो चाहिँ आवश्यक छैन होइन। जस्ट जापानिज भाषा र कामको स्किल त्यो चाहिँ हामीले पास गऱ्यौँ भने हामी छिटै समयमा क्या, अब पास गरेर पनि कतिौँ समय कति इस्यु हुन लाग्छ होला, एक्जामहरू धेरै समयपछि हुन्छ होला, त्यस्तो सोचेर बसिरहनु भयो होला होइन। त्यस्तो छैन। स्किलहरू, एक्जामको डेटहरू पनि छिटो छिटै हुन्छन् र पास भइसकिसकेपछि पनि तपाईँको चाहिँ अब इस्यु हुनलाई वर्षौँ वर्ष लाग्दैन होइन। जापानमा चाहिँ चाँडै हुन्छ। यो कुराहरू बुझ्नलाई, अझ धेरै राम्रोसँगले बुझ्नलाई तपाईँहरूको नजिकैको एउटा कन्सल्टेन्सीमा, राम्रो कन्सल्टेन्सीमा गएर बुझ्न सक्नुहुनेछ र तपाईँहरू चाहिँ यहाँ आएर मजाले आनन्दले काम गर्न सक्नुहुन्छ होइन। अनि आफ्नो फाइनेन्सियल स्थितिहरूलाई चाहिँ माथि उकास्दै लान सक्नुहुन्छ होइन। छिटो र भरपर्दो रोजगारीको लागि चाहिँ जापानलाई लिन सकिन्छ अहिलेको समयमा चाहिँ। त्यो भएर जापानै आउनको लागि चाहिँ विभिन्न भिजाहरू छ होइन। स्टुडेन्ट भिजा, वर्किङमा ब्याचलरको भिजा, एसएसडब्लु भिजा भयो, त्यसमाथि कुक भिजा, त्यसमाथि अर्को एउटा बेक्को भिजा हुन्छ, त्यो चाहिँ बेक्को भिजाको बारेमा चाहिँ नभनौँ होइन। यी सबै भिजाहरूभन्दा नम्बर वान साइको होइन, बेस्ट चाहिँ मलाई चाहिँ एसएसडब्लु भिजा लाग्छ र म त्यही रिकमेन्ड गर्छु तपाईँहरूलाई पनि होइन। स्टुडेन्टमा आएर लाखौँ पैसा खर्च गरेर चाहिँ अब लाखौँ पैसा खर्च गरेर काम गर्ने अनि त्यो कमाएको पैसा चाहिँ त्यही स्कुललाई नै तिर्ने भन्दाखेरि पनि हामी पैसाको लागि आउने हो जापान, पैसा कमाउनको लागि त्यो सोच लिएर आउने हो भने चाहिँ एसएसडब्लु भिजा एकदम बेस्ट लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।